जेनजीहरूले जुन आन्दोलनको घोषणा गरेर यहाँ चाहिँ व्यापक रूपमा उहाँहरूले आफ्नो कुरालाई लिएर चाहिँ संविधान सभा भवन अगाडि उहाँहरू भेला भएको बेलामा सुरक्षा निकायबाट अति चरम यो चाहिँ सुरक्षाले शक्ति बढी बल प्रयोग गरेर उहाँहरू ज्यान समेत गए। 14 जना विद्यार्थी स्पोर्ट डेथ भएका छन्। अनि त्यसमा चाहिँ के छ भन्दा 17 वर्षभन्दा माथि 27 वर्षसम्मका युवाहरूको चाहिँ त्यहाँ चाहिँ निधारमा ताकी ताकिकन गोली हानेर उहाँहरूको हत्या भएको छ। र यो चाहिँ विभत्स हत्याको विरुद्धमा भनेर चाहिँ जुन किसिमबाट भोलिपल्ट 23 गतेको यो घटना 24 गते जुन किसिमको आन्दोलनको घोषणा भएर युवाहरू अथवा जेनजीहरूको समूह बाहिर आइसकेपछि अनि यसमा चाहिँ अभिभावक समेत संलग्न भएर चाहिँ अनि देशको विभिन्न ठाउँमा चाहिँ तोडफोड, आगजनी र धेरै ठुलो क्षति राज्यले बेहोर्न सक्ने स्थिति छैन अहिले, जुन क्षतिको विवरण अझै आउन बाँकी छ। त्यसमा चाहिँ महत्त्वपूर्ण ठाउँ संविधान सभा भवन, त्यस्तै गरेर सिंहदरबारको प्रशासनिक प्रमुख केन्द्र र ऐतिहासिक र त्यो चाहिँ एउटा हिस्ट्रीमा नाउँ रहेको सिंहदरबारको चाहिँ पुरै छेदविच्छेद भएको छ। त्यसलाई अब पुनर्निर्माण गर्न १०औं वर्षमा पनि त्यो पूर्ति हुन सक्ने मैले देखिरहेको छैन।